आऊ कान्छा आऊ, तिमीलाई मिठाई दिउँला आऊ। बाबा घरमा हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ। आऊ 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 आऊ, फर्का फर्का, नडराउ, हामीले बचाइहाल्छौँ, आऊ मिठाई दिउँला, ल आऊ ल।
किन भन्नाले बाबाले पिटिहाल्नुहुन्छ भनेर भागेको?
हजुर, त्यही बाबाको डरले यो सधैँ भाग्छन्।
यहाँ आउन मानेको थिएन नि, कारण के हो भन त?
बासित डर लाग्छ, बाले
यहाँ आइसकेपछि पिटिहाल्नुहुन्छ बाले? छोरालाई कति दिनपछि देख्नु आज?
हजुर,
छोरालाई कति दिनपछि देख्नु आज?
अब यहाँ त घर त कति महिना, 3 महिना 2 महिना हुन्छ घरि।
त्यही पनि बाबा नभएको बेला आइज आउने
त्यही पनि बाबा नभएको बेला हो, बाबु हुने नि त जाँठो यहाँ टेक्दै टेक्दैन बाबु, डराले।
हुन त कुन सन्तानलाई हुँदैन र आफ्नी आमाको काखमा बस्ने मन, आफ्नो सन्तानलाई आफ्नै काखमा हुर्काउने रहर पनि त हुन्छ नि सबै आमाहरूलाई। तर कहीँ कतै कसै कसैलाई यस्तै हुन्छ।
टोयलेट मुनि उता टोयलेट परि गएर भुल्ला दछार सुत्छ, मरो कि भन्छु, मरो कि भनेर उता छाम्न जान्छु, हेर्न जान्छु। राति बाबु सुतेपछि, आटिया गएर सुतेपछि हेर्न जान्छु बाबु। बस्नै त्यसलाई मार्छु, बस्नै दिन्न भनेर, जन्म नदिए भए के हुन्थ्यो त्यसलाई भनेर भन्छु मैले।
बाटामा भेट्टा पर किन गोठालो बसिस्, घरै हिँड्नु भन्नुहुन्छ। घर आए पर जाउँ यहीँ गोठालो बस्न
भनेर पिट्नुहुन्छ फेरि।
पिट्नुहुन्छ।
अनि मम्मीले के भन्नुहुन्छ नि त्यसो भन्दाखेरि?
मम्मीले यहीँ घरै आइज, घरै पढ, घरै बस।
छोरछोरी मन त कति खान्छ कति खान्छ क्या, जति खाए पनि अन्त गएर नबसे हुन्थ्यो भन्छु बाबु। यो मन रोएर जति रोने अन्त गएर नबसे हुन्थ्यो, आफ्नै घरै आए हुन्थ्यो। छोरछोरी केलाई पाखै बन्धन लान, यसतिर चौटो बन्धन लान भन्छु बाबु। घरिघरि यहाँ त कोही पनि नभए नि हुन्थ्यो, मरै नै हुन्थ्यो भन्छु बाबु। नभए नि यस्तै रानी भएर बसी केही हुन्न भन्छु बाबु। सम्झाने सम्झाने नै केही गरेन भाँडियाको भाँडी बाबु, नभए नि केही हुन्न, दुनियाँ संसार भएन, म पनि यस्तै भयो भने केही हुन्न भन्छु बाबु। भएको नभएको एक नाक छ बाबु, के गर्ने हेर। लाउने भनेर तर लाउनेहरूलाई ल्याएर राख्दिनस् भनेर भनेर बाबु। छोरा आफूले पाएका छोरछोरीलाई त्यस्तो भनिदिएर बाबु। कति त मान्छे राखेर आमासम्म राखेर के गरौँ र भन्छु बाबु। घरिघरि आमासम्मले पनि टेर्न छोडै सबैलाई हक्लाएर तक्लाएर भनेर भन्छु। म कोही माइत गइछु, आमा बाबालाई बिमारी भएर भेट्न गइछु, केही गर्न आमा बिमारी भइरहेछन्, अस्तिबाट सन्चो छैन, यही खर बेचेर खाने कि के बेचेर खाने कि घर एउटा गेरो मकै भित्र मकै भए बाबु मलाई छर्दै लैजाउनु भर्खरै छैन। मैले अन्त अन्त लगेर चिसा पङ्खा लगाएर राखेको छु बाबु। झोताभर त्यही नछोडाइकन तिनी झोताभर हाल्दै लाँदै बेसीतिर हाल्दै हाल्दै थैलामा हाल्दै लाँदै लैदिएर
अनि लगेर चाहिँ बेच्ने।
लगेर बेसीतिर लगेर रौछ्यान पैसा दिन्छन्, बेचेर खाने क्या।
सप्तरङ्गी संसारलाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस् अब लागौँ पुरै भिडियो हेर्नतर्फ। नमस्कार, म हुँ रेशम बोहरा। आज हामी सप्तरङ्गी संसारमा ओझेलका खबर खोज्दै बागलुङ जिल्लाको बरेङ गाउँपालिका वडा नम्बर 4 सल्यानमा उपस्थित भएका छौँ र आजको विषयवस्तुले मलाई पनि निकै गम्भीर पनि बनाएको छ, लाग्छ तपाईँहरूलाई पनि निकै गम्भीर बनाउने नै छ यो विषयले। अलिकति कुलतको कारणले गर्दा परिवारमा निकै विचलन छ। उहाँका 4जना सन्तानहरू पनि छन्, 2 छोरी र 2 छोरा। तर ती छोरा र छोरीहरू अहिले अर्कैको घरमा एउटा नेपाली भनाइअनुसार गोठालो बस्ने जुन चलन छ त्यस्तै गरेर गोठालो बस्छन् ती सन्तानहरू। र विशेष गरेर जेठी छोरी र जेठो छोरा अर्कैकोमा गोठालो बसे पनि उहाँहरूलाई जहाँ गोठालो बस्नुभयो त्यहाँको वातावरण पनि धेरै राम्रो र यहाँबाट भन्दा त्यहाँबाट उहाँहरूले पढाइको लागि पनि सहज वातावरण मिलिसकेपछि उहाँले अहिले पढ्दै पनि हुनुहुन्छ र जेठी छोरीको चाहिँ बिहे पनि भएको छ। जे होस् उहाँले राम्रो पढ्नुभयो भन्ने पनि हामीलाई जानकारी प्राप्त भयो। यद्यपि कान्छो छोरा जो अहिले हामीसँग यहीँ हुनुहुन्छ र उहाँले चाहिँ पढ्नुभएको छैन, यद्यपि उहाँ पनि गोठालो नै बस्नुहुन्छ। त्यो काम गर्ने ठाउँबाट पनि भाइको लागि पढ्नको लागि निकै राम्रो वातावरण छ, तर भाइले स्कुल भनेपछि टेक्नै मान्दैनन्, स्कुल पढ्दैनन्, जाँदैनन्, स्कुल पढ्न उनलाई इन्ट्रेस्ट नै छैन भन्दा पनि हुन्छ। र यो यसको पछाडि परिवारको ब्याकग्राउन्ड कस्तो छ त, किन यस्तो भयो भन्ने कुराहरूलाई पनि हामीले अब जोड्नेछौँ अवश्य पनि। र दिलबहादुरसँगै हामीले कुरा गर्न चाहेका थियौँ, हामी आउँदै गर्दा केही अलिकति ढिला पनि भयो र उहाँ चाहिँ बाहिर निस्किसक्नु भएको रहेछ अहिले, र अब उहाँलाई पर्खेर चाहिँ कुनै सम्भव पनि छैन भन्ने कुरो भयो। र उहाँ विशेष गरेर कहाँ हुनुहुन्छ, के गर्नुहुन्छ भन्ने कुरा गर्दाखेरि अनौपचारिकमा कुरा गर्दाखेरि लगभग प्राय जहाँ रक्सी खाने, डुल्ने घुम्ने, कतै काम पऱ्यो भने जाने, उतै हराउने, त्यस्तो प्रकारको उहाँको बानी पनि रहेछ। उहाँको श्रीमती हुनुहुन्छ रूपा। हामी रूपा र उहाँको छोरा रामबहादुर विश्वकर्मासँग अब हामी भलाकुसारी गर्न गइरहेका छौँ। उहाँको पारिवारिक समस्याको बारेमा हामीलाई जानकारी जसले गराउनु भएको थियो, ल यो विषय पनि उठाउनुपर्छ, यो त एकदमै उ छ भनिसकेपछि यहाँ आएका थियौँ। उहाँको अवस्था हेर्दाखेरि बुझ्दाखेरि नै हामीलाई निकै दयनीय पनि लाग्यो र एउटा श्रीमानले आफ्नो जिम्मेवारी वहन नगर्दाखेरि बच्चाहरूको पनि भविष्य एकतर्फ बिग्रिरहेको छ भने परिवारमा पनि निकै समस्या देखिन्छ। हामी अब भाउजूसँग र बाबुसँग कुरा गर्न गइरहेका छौँ। दाई चाहिँ कहाँ जानुभएको छ अहिले?
दाइ नमानेर काममा जानुभयो, मान्दै मान्नु भएन।
ए, दाईलाई पनि बस्न भनेर भनेको थियौँ तर मान्नु भएन होइन। तर काममा भनेपछि कति टाढा जानुभएको हो?
बेसी हो
के काम गर्नुहुन्छ दाईले?
कुनै डाँड डराउन अरे।
ए, दार ढलाउनलाई जानुभएको। ए, अनि बेलुकी अब कति बेला आउनुहुन्छ दाई?
बेलुकी कहिले आउनुहुन्छ बाबु, कहिले आउनुहुन्न त्यत्तिकै।
अलिकति बुझ्दाखेरि पनि हामीलाई अलिकति उहाँले जता काम गर्नुहुन्छ उतै खानुहुन्छ भन्ने पनि सुन्ने, त्यो कि सत्य कुरा हो?
जता काम गर्ने आधी देखाउने आधी खाने त्यही हो न बाबु।
र आइसकेपछि पनि यहाँ आएर हजुरलाई पिटपाट गर्ने, बच्चाहरूलाई पनि पिट्ने त्यस्तो गर्नुहुन्छ अरे भन्ने पनि सुनियो।
हल्ला त कुरा नगर्नु सर, लहट्ने कहिले झाँडा खाएर लहट्ने, कहिले हल्ला गर्ने, उधुम मच्काउने बस्ने क्या त।
अब दुईवटा हजुरको छोरी र जेठो छोरा, उहाँको नाम के के थियो अरे? छोरीको नाम?
कसको?
हजुरको छोरीको नाम, जेठी छोरीको नाम कुसुम।
कुसुम।
छोराको नाम? जेठो छोराको बाबुराम।
बाउराम,
अहिले कहाँ हुनुहुन्छ उहाँहरू?
बाउराम पिपल टाढी छ, कुसुम उतैतिर छ अदुवा भन्नेतिर।
बिहे भयो कुसुम छोरीको चाहिँ होइन? कुसुम छोरीको चाहिँ बिहे भयो होइन?
कुसुमको बिहा भयो,
ऊ दुई बानाले त राम्रै पढेका पनि रहेछन् होइन?
नानाले राम्रै पढेकै राम्रै पढे, एउटा यही रामे केटाले पो नपढेको बाबु।
यो रामे बाबुलाई चाहिँ जति सम्झाए पनि जति गरे पनि स्कुल पढ्न चाहिँ नमान्ने रहेछन् होइन?
नै बाउले जाँड खाएर आएर हल्ला गर्छ, धेरै हल्ला गर्ने, पिट्ने हान्ने गर्ने के अरे यसलाई पिट्ने हान्ने गरेपछि त्यहाँबाट हिँडिहाल्छ, यो डराएर हिँडिहाल्छ बाबु।
बाबाको डर चाहिँ एकदमै लाग्छ।
हजुर।
के गर्नुहुन्छ बाबाले?
पिट्नुहुन्छ।
के जहाँ रक्सी खाएर आएर पिट्नुहुन्छ?
हजुर।
अनि आफ्नै घरमा बसेर होइन पढ्न मन लाग्छ कि लाग्दैन?
यहाँ हो यहाँ बाबु, यहाँ बाबु
यहीँ बसेर पढ्न, यहीँ बस्न पाएको भए
बर्खाभरि यहाँ बस्यो, यहाँ बर्खाभरि यहीँ बस्यो। ओ यो गोठा भारो यस्तो छ बाबु, यस्तो यो भारा गएर, यो भारा गएर सुतो क्या, यो खर राखेका थियौँ हामीले, यो खरा गएर सुतो, नानी सर्पले बेर्ने, नानी केले बेर्ने आइएका भनेर कथेर छन् मुनि ल सुताउँछु क्या राम्रो मन खाने क्या छोरछोरी हेर्नुहोस् कथेर आइया भनेर त्यो भारा भारा भात लैदिन्छु उठेर, त्यस्ता दाउरामाथि उल्छियाएर भात लैदिन्छु, म चाहिँ कि खान नपाएर भन्छु, कथेर के भन्छु,
यो गोठमा सन्तानको माया। अनि यता सिधै आएर देखे पार बाबाले पिटिहाल्ने।
कथेर टोइलेट मुनि उता टोइलेटपट्टि गएर भुल्ला दछाएर सुत्छ, मरो कि भन्छु, मरो कि भनेर उता छाम्न जान्छु, हेर्न जान्छु, राति बाउ सुतेपछि आँटिया गएर सुतेपछि हेर्न जान्छु बाबु। बस्नै त्यसलाई मार्छु, बस्नै दिन्न भनेर जन्म नदिए भए के हुन्थ्यो त्यसलाई भनेर भन्छु मैले।
बाटामा भेट्टाए पर किन गोठालो बसिहेस्, घरै हिँड्नु भन्नुहुन्छ। घर आए पर जाउँ यहीँ गोठालो बस्न
भनेर पिट्नुहुन्छ फेरि।
पिट्नुहुन्छ।
अनि मम्मीले के भन्नुहुन्छ नि त्यसो भन्दाखेरि?
मम्मीले यहीँ घरै आइज, घरै पढ, घरै बस।
पिट्यो नि क्यार्ने बाबु, घर आएर बस्नै दिन्न। छोरछोरी मन त कति खान्छ कति खान्छ गरी क्यारम जति खाए पनि अन्त गएर नबसे हुन्थ्यो भन्छु बाबु। यो मन रोएर जति रोने अन्त गएर नबसे हुन्थ्यो, आफ्नै घरै आए हुन्थ्यो। छोरछोरी केलाई पाए भन्दा लान, यतिर चौटा भन्दा लान भन्छु बाबु। घरिघरि यहाँ त कोही पनि नभए नि हुन्थ्यो, मरै नै हुन्थ्यो भन्छु बाबु। नभए नि यस्तै रानी भएर पछि केही हुन्न भन्छु बाबु। सम्झाने सम्झाने नै केही गरेन नभाँडिएको भाँडी बाबु। नभए नि केही हुन्न, दुनियाँ संसार भएन, म पनि यस्तै भयो भने केही हुन्न भन्छु बाबु। भएको नभएको एकनास छ बाबु, के गर्ने हेर। जति भनाए नि मान्दैन बाबु। यिनी छोरा दुधै भाइ छोरा चिसो पङ्खा लाखान् मलाई आफ्नै घर स्कुल पढाउन्, छुट्टी हुँदा आउँदैन कहाँ दाउरा ल्याउँदा मेरो मन त कति खान्छ कति बाहिर त आँखा परेको सबैसित रोएर जतिसै भएन बाबु।
मन खोलेर भन्नु है, मन खोलेर रोएरै भन्नु।
जतिसै रोएको रोइ गरेर भएन। केलाई रोइछ र भन्छन्, रुनी रोइराख्ने भने के भयो र तँलाई भन्छन्। नकराइ क्यारम बाहिर सोध्न कोही इष्टमित्रसित आँखा पऱ्यो करे, जति रोए पनि भित्रै रुन पऱ्यो करे बाबु। छोराछोरी अर्का कहाँ बस्दाखेरि अब अर्का कहाँ कहाँ दाउरो नखोज, घर हिँड पढ्न, घर हिँड भन्छु बाबु। मान्दैन, यो पनि मान्दैन। बाले पिट्छन् भन्दै दोगुतै गर्छ। बाउ पनि यस्तो जाँदा भाँडिया त बस्न नि पर्दैन बाबु भन्छु। कस्तो भाँडिया र पढ्नै पर्दैन भन्छु। नपढ तँ पनि जा, तेरो केही रोजगार छैन भनेर मलाई पनि बसी खानुहुन्न बाबु। कत्थर कत्थर त घर नै नआउँदा आउँदै हुन्छ मलाई चाहिँ, कुनि के न जता गयो त्यो हराउँदा आउँदै हुन्छ। सेतै धेरै सताएर बाबु, अदाएर रुवाको रुवाई जति रुवाको रुवाई गराएर लाउने भनेर तर लाउनेहरूलाई ल्याएर राख्दिनस् भनेर बाबु। छोरा आफूले पाएका छोरछोरीलाई त्यस्तो भनिदिएर बाबु। कति त मान्छे राखेर आमासम्म राखेर के गरौँ र भन्छु बाबु। घरिघरि आमासम्मले पनि टेर्न छोडै सबैलाई हक्ला तक्लाएर भनेर भन्छु। बिमारी भएर आमा बाबु बिमारी भएर जान पनि पाउन्न बाबु। घर सबै अन्न पानी सबै मलाई त निमी गरेर ल्याएर खाएको पनि डर पात भयो बाबु। अन्त लगेर राख्ने अर्का दैलो दैलो लगेर राख्नुपर्छ। सबै चिसा पङ्खा लाउने बेचेर हिँड्ने बाबु। यही पाडो पनि धेरै करायो भने केले लौरो ढाल्ने केही केही टाढो खन ल्याएर ठटाइदिन खोज्ने बाबु। करायो भने खालि रौसी खाएर भाँडियाको भाँडी हो बाबु, धेरै जस्तो रौसी खाएर भाँडियाको। कसैले सम्झाएर पनि नमान्ने, कसैले आफ्ना उही सम्झाएर आफ्ना छोरछोरी यहाँ घर ल्याएर पढ। मेरा बडा बडा छोरा भएन दुधै भाइ, बासा आख्ला जस्ता छोरा छन् दुधै भाइ। तेरो लाउनेलाई ल्याएर पढाउने तैँले, तँ जान्ने सुन्ने मान्छेले भनेर भन्ने बाबु। मसित भाँडिने, खालि मसित कल गर्न खोज्ने। त्यही हजुरहरूले राम्ररी र तहमा ल्याइदिनु हुन, यिनी छोराछोरीहरूलाई पनि घरमा ल्याइदिनु हुन, हजुरहरूले सम्झाइदिनु हुन भने मलाई बहुत राम्रो लाग्यो। तपाईँहरू आएको नि खुसी लाग्यो, कति राम्रो लाग्यो। आज घरमा तपाईँहरू आएको नि मलाई बहुत राम्रो लाग्यो। हजुरहरू आएको नि भगवान् आए जस्तो भयो मलाई।
नपढ्नुको कारण के हो? स्कुल जान पनि किन लाग्दैन भन त?
बाले पिटेर लहटेर।
स्कुल जान भनेपछि मनै लाग्दैन तिमीलाई?
हजुर।
के गर्न मन लाग्छ? उही घाँस दाउरा यताउति गर्न मात्रै मन लाग्ने हो?
हजुर।
फोन पठाइदिएको, यही फोन पनि लैदिएर बिहानै उठेर खोल्न हिँडेर छोरीले पठाइदिएको, त्यही पनि बिहानै उठेर खोल्न दुगुरेर त्यतै हो भएको हाँडो भाँडो नै बेचेर खाने, कतिखेर भएको केही पनि बेचेर खाने, लहरे हिँड्ने, जे पनि उठाएर हिँड्ने, जे पनि उठाएर हिँड्ने।
यता यता हेर्नु, उठाएर लगेर के गर्ने नि फेरि?
के गर्ने बेचेर खाने। अब म कोही माइत गएछु, आमा बाबालाई बिमारी भएर भेट्न गएछु, केही गर्न आमा बिमारी भइरहेको छैन, अस्तिबाट सन्चो छैन, यही खर बेचेर खाने कि के बेचेर खाने कि भएर एउटा गेरो मकै भित्र मकै भए बाबु मलाई छर्दै लैजाउन् भर्खरै छैन। मैले अन्त अन्त लगाएर चिसा पङ्खा लगाएर राखेको छु बाबु। झोताभर त्यही नछोडाइकन तिनी झोताभर हाल्दै लाँदै बेसीतिर हाल्दै हाल्दै थैलामा हाल्दै लाँदै लैदिएर
अनि लगेर चाहिँ बेच्ने,
लगेर बेसीतिर लगेर रौछ्यान पैसा दिन्छन्, बेचेर खाने क्या। यही कोही छोडेर जाने न सबै यही खर उठाएर लैजाने भयो, यही पारालाई हानेर मारिदियो नि भयो, के गरिदियो नि भयो, म जान्दिनँ सट्टा
तपाईँ अब घर कुरेरै बस्नु पर्यो,
बस्नु पऱ्यो कुरा। अब के अन्त
नत्र यताउति दायाँ बायाँ जाने हो भने यहाँ छ न त के छ र जे छ त्यो चाहिँ।
टाढा टाढा जाने भने अरू कोही टाढा टाढा माइत आउँदै कोही जाने नि उठाएर हिँड्छन् क्या सबै।
अघि पारिपट्टि आउँदै गर्दाखेरि तपाईँहरूको विषयमा कुरा गर्दा हामी त यहाँ आउँदै थियौँ, अलिकति बुझ्न नि पर्यो। बुझ्दाखेरि पारी एकजना बुवाले के भन्नुभयो भन्दाखेरि तपाईँले मेलामा गएर पराल लिएर राख्नु थियो अरे गुन्द्रा बुन्नको लागि,
दुई बारी पराल ल्याएको बाबु, गुन्द्रा बुन्न भने दुई बारी पराल ल्याएको, अहिले गुन्द्री बुन्ने परालो छैन, दुई बारी खतम भयो।
त्यो पनि बेचिदिनु।
छैन गुन्द्री बुन्न भने त्यति परालै नभएर अब के बुन्ने, त्यत्तिकै छैन केही बेचेर खाएर।
तपाईँले अलिकति नखाएको बेलामा नखाने समय पनि छ होला नि, कि बिहान नै खानुहुन्छ?
रौसी रौसी नखाइ त यस्तै थरथर त ज्यान काम चऱ्यो हल्ला नि यस्तै हो यस्तै यस्तै हल्ला नि लाग्छ क्या, यस्तै यस्तै हो यस्तै हो यस्तै हल्ला नि लाग्छ।
रक्सी बिना बाँच्न सक्नुहुन्न।
रक्सी नखाइ त एउटा केही काम नै होइन गर्ने।
अब रक्सी खाएर पनि काम गरेर पनि त्यो काम गरेको पैसा लिएर यहाँ घरमा दिने यताउति भन्दा पनि,
तिनी भए त तपाईँ ल्याउको मैले राखिदिन्छु घर आउला के खसाल आउला कहीँ भन्दाखेरि खसाल चुने पऱ्यो, कति त खसाल थिएन, यति धेरै खसाल्छु भन्नु जान्छ।
तर श्रीमानले काम गरेर घरमा लिएर खाउँला यताउति भन्दा पनि घरमा भएको श्रीमानबाट कसरी बचाउने भन्ने टेन्सन चाहिँ तपाईँलाई भयो। बच्चाहरूको जीवन बिग्रिरहेको छ, यसको पछाडि कारण भनेको हजुरको श्रीमान नै हुनुभयो, दिलबहादुर दाई नै हुनुभयो होइन? अब कसैले सम्झाएर लाग्ने, तपाईँहरूले भनेर त लाग्दैन, मैले सम्झाएँ मलाई नै हान्नुहुन्छ
तपाईँलाई सम्झाएर त भर्खर हान्छन्, जा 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 नबोल के ल्याएर आएको छस् भनेर लखटिन्छन्।
भनिसकेपछि अहिले उहाँ नभएर हामी एकदम सुरक्षित भइयो भन्नु पऱ्यो।
तपाईँले यति गरेर उ गर्नु हो, अब हामीलाई सम्झाउनु यसो बाटो भनेर जा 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 त अनि यो नगर भनेर हल्ला गरेर रौसी खाएर केही सुन्दै सुन्दैनन्, बोल्नै दिन्नन् कसैलाई।
के छ स्कुलमा गएपछि के छ समस्या भन न हामीलाई भनिदेऊ, त्यसपछि
अब गएपछि सरले पिट्लान् भन्ने, सरले पिट्लान् भन्ने,
सरहरूले पनि पिट्नुहुन्छ र?
स्कुलमै जानै मन लाग्छ।
स्कुलमा जानै मन लाग्दैन है। स्कुल बिदा भएपछि स्कुलमा त्यो ग्राउन्डमा खेल्न त जान्छ होला नि,
नै जान्न,
के छ स्कुलमा त्यस्तो?
कहिले काहीँ हेर्न जान्छु साँझ पख।
नत्र स्कुलमा भनिसकेपछि मनै जाँदैन।
हजुर।
अब के गर्ने त, घाँस दाउरा गर्ने, मेलापातो गर्ने, यही गरेरै जीवन कटाउने हो।
लाउ त्यो लखटी।
छोरालाई कति दिनपछि देख्नु आज?
हजुर
छोरालाई कति दिनपछि देख्नु आज?
यहाँ पोखरातिर दोकानतिर गएपछि जतिखेर नि देख्छु कि रे। अब यहाँ त घर त कति महिना, 3 महिना 2 महिना हुन्छ घरि।
त्यही पनि बाबा नभएको बेला आइज आउने।
त्यही पनि बाबा नभएको बेला हो, बाबु हुने नि त जाँठो यहाँ टेक्दै टेक्दैन बाबु डराले।
बाबुलाई त्यहाँ देख्दाखेरि अब फेरि फर्केर ल हिँड घर भनेर फेरि भन्न पनि तपाईँले सक्नुहुन्न होला, भने पनि बाबु आउँदैन। त्यति बेला कस्तो हुन्छ एउटा आमाको मन हो नि हजुरको त।
घर भन्दाखेरि मान्दैन क्या, मान्दैन, बाबाले पिट्छन् भन्छन्। घर आएछ है बाबु, आज केही खाने राखिदिएछु, सिहार सिहार केही ल्याएर घर आएछ, क्या नआउने र आउन भन्छ भन्छ बाबु, मान्दैन।
भनिसकेपछि त उनको त स्कुलतिर नि मन मरो, घरतिर नि मन मरो।
त्यही हो, स्कुलतिर नि जान्नै जान्न, घरतिर नि आउनै खोज्दैन। सधैँ गरेर यस्तै गरेर आयो भने त कुरै आउँदै आउनु बाबु।
कान्छा, आमाको माया कति लाग्छ नि?
धेरै
कि लाग्दैन?
धेरै लाग्छ,
बाबाको माया?
लाग्दैन।
बाबाको माया चाहिँ लाग्दैन। कुराकानीको अन्तिमतिर पनि छौँ, खासै भन्नुपर्ने र सोध्नुपर्ने कुराहरू पनि खासै केही बाँकी रहे जस्तो छैन। हामी दाइसँगै भेट हुन पाएको भए अझै राम्रो पनि हुन्थ्यो, उहाँसँग भेट हुन पाइएन एउटा कुरा भयो। र फेरि हामी आज बस्न पनि चाहन्थ्यौँ, बसेरै भए पनि दाइसँग भेटघाट गरौँ भन्ने पनि थियो, तर उहाँ फेरि आउने नआउने पनि निश्चित भएन।
बहुत राम्रो लाग्यो बाबु मलाई हजुर आएको, कति खुसीदारी लाग्यो, बहुत राम्रो लाग्यो। हजुर आएको बहुमान आए जस्तो भयो मलाई, यति खुसी लागेन बाबु। यो छोराछोरी अर्का घर घर बसेका, ए घरमा ल्याइदिनुहोस् न, यता जाँड खाने भानेनी लाउनेलाई यसो सुझाव जहाँ ल्याइदिनुहोस् बाबु, घरमा सम्झाइदिनुहोस्।
बाबुलाई यहाँ ल्याउन खोज्दाखेरि अहिले आउन मानेन होइन, नमान्दा नमान्दै पनि हामीले लिएर आएको हो के, म जाँदै जान्न भन्दा भन्दै लिएर आएको। अनि यहाँ आउन मानेको थिएन नि, कारण के हो भन त?
बासित डर लाग्छ, बाले
यहाँ आइसकेपछि पिटिहाल्नुहुन्छ बाले, खाएको बेला भेटाउने पनि हानिहाल्छन् है।
ढुङ्गाले जसले पायो उसैले।
अनि सुन न, तिमीले पनि जाँड रक्सी खान्छौ अरे भन्ने सुनेको हो र?
होइन।
खाँदैनौ? ए, गीत चाहिँ गाउन आउँछ अरे, बाबालाई नै गीत गाउन आउँछ अरे भन्ने सुनेको थिएँ हो। ऊ के अरे रामेको बाबालाई पनि गीत गाउन आउँछ अरे नि होइन?
रातभरि गिजाउँछन् बाबुले नै, रातभरि हो रौस खाएर आयो गिजाउने।
होइन, मिठो स्वर पनि मिठो छ अरे, राम्रो गाउनुहुन्छ अरे भन्ने सुनेको कि।
स्वर पनि कति कति स्वरको हुन्छ, कति कति रुपियाँ स्वरको हुन्छ,
अनि बाबाले पनि गीत गाउनु रहेछ, अनि छोराले पनि गीत गाउने। अब गीत सुनाऊ है। होइन, आफै सुनाउने?
गिजाउँछ।
मेरो नाम रामबहादुर विका। मेरो गीत सुनिदिनु न म विनम्र अनुरोध गर्दछु। झर्दा पनि बोटको पात भैतिर तिमी आए जोइ मान्छु मैतिर, नबता सुरी सुन्ने भयो डाँडैको लाकुरी, ए कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी, ए कर्मैमा रहेनछ सँगै हुन पाइएन माकुरी।
ल गीत गाऊ, गाऊ गीत गाऊ।
रुना मन त मेरो निरुन्छ, अब चिन्ता लिएर के हुन्छ, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, म भोलि गइहाल्छु बसेर मरी। जुनागामा उठेका घाम जुन म तिम्रै भरमा छोड्दैछु बाउ आमा, फुल्यो बामरी तुतु बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। आयो गाडी उनकै नाम लेखेर आधा परान गयो त्यहीँ देखेर, कुन्नी कसले लयो मेरो मुटु चुडेर, कुन्नी कसले लयो शुभ विवाह लेखेको मिनी बसले लयो।
मिठो गाउँदो रहेछ नि त गीत त होइन? अब पढ्ने पनि मन गर्नु पर्यो है। अब के गरेर चाहिँ पढ्ने मन फर्किने होला? सबै लाग्नु भएको रहेछ गाउँमा, सबैले पढ्नको लागि अनुरोध गर्नु रहेछ। उसको लाइफ बनोस्, उसको चाहिँ जीवन अलिकति केही भए पनि अलिकति साक्षर बनोस्, दुई अक्षर चिन्ने बनोस् भनेर धेरै गर्नुभएको रहेछ, तर केही उपाय लागेन। बाबु आफैले पनि भन्छन् कि स्कुलको आँगन टेक्न पनि मन लाग्दैन, कारण के छ भनेर सोद्धा बोल्दैनन्।
अब गोठालो बस्न जान्छ, हिँड घर भन्छ बाउले, फेरि घर आउँछ, रौसी खान्छ, पिटिदिन्छ। त्यसो भएर यसको पीडा के छ भन्दाखेरि त्यही घरमा बस्ने नमान्ने, स्कुल पढ्न नमान्ने, त्यस्तो त्यस्तो सम्झाएर नमान्ने, यसको बाउले त्यस्तो गर्छ।
आऊ कान्छा आऊ, तिमीलाई मिठाई दिउँला आऊ। बाबा घरमा हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ। आऊ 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 आऊ, फर्क फर्क, नडराउ, हामीले बचाइहाल्छौँ। आऊ मिठाई दिउँला, ल आऊ ल।
किन भन्नाले बाबाले पिटिहाल्नुहुन्छ भनेर भागेको?
हजुर, त्यही बाबाको डरले यो सधैँ भाग्छन्।
बाबा आउने, जाँड रक्सी खाने, यिनलाई हान्ने पिट्ने गोठालो भन्ने, फेरि बाटामा देखेपछि मेरो बिजेत गरेर गोठाला, अर्का घर किन जान्छस्, नजा भनेर मेरो घरमा आइज भनेर बसाल्नुहुन्छ। घर आएपछि तँ गोठालो तँ गइहाल, अर्का घर गोठालो बसे मान्छे यहाँ आउँछन् भनेर फेरि आमालाई नि पिट्नुहुन्छ र भाइ बहिनीलाई नि पिटेर भगाउनुहुन्छ। त्यही डरले नि भाग्दैछन्।
मम्मी हुनुहुन्छ उहाँको?
नै मम्मी हुनुहुन्छ हजुर।